देखिको आलुबारीबाट खटेको जेएनडब्लु हामीसँग एकदमै खटेको, आपाको साथ दिएर अहिलेसम्म हरिझन्डाको साथ दिएर बसेको, तर कालान्तरमा आएर दुःख पायो होइन।
जेएनडब्लु।
हाम्रो कतिवटा आर्थिक हामी पनि कमजोरी छौँ, तर पनि येन केन प्रकारले न चलाउँदैछौँ, तर उहाँको सोर्स छैन। र अब हाम्रो एमएलए साहब हुनुहुन्छ, सत्य कुरा म तपाईँको अघि राख्दैछु, उहाँलाई भरसक सहयोग गरिदिनु, किनभने त्यति बेलादेखि खटेको हो नि त माटोको लागि, कहीँ भएछ।
घरमा कतिजना छ तपाईँहरू? आमा छोरा। मैले घरहरू हेरेँ तपाईँहरूको, अलिक चुने घरहरू रहेछ, दुःख। मैले पहिल्यै हेल्प गरौँ भनेको थिएँ, अब तपाईँसँग भेट्ने मौका पनि पाएको थिइनँ।
राम्रो भयो,
तर आज यो आप्पाको जन्मदिनको शुभ उपलक्ष्यमा अब हामी यहाँ भेटघाट भयो र अब जेएनडब्लुको वरिष्ठ हाम्रो नेत्रीले पनि मलाई भन्दैछ, यहाँ वाइलामा साथीले पनि भन्यो, अरूले पनि भन्यो। अब मैले त धेरै कुरो केही गर्नु सक्दिनँ। म बाचिन्जेल चाहिँ तपाईँलाई 5000 रुपियाँ महिना गरेर म तपाईँलाई पेन्सन कन्टिन्यू दिँदैछु,
thank you.
बुझ्नु भएन? जिम्बा एमएलए होस् नहोस्, तर जिम्बा बाचिन्जेल चाहिँ तपाईँलाई म 5000 गरेर महिनाको 5 तारिकभित्र तपाईँको यो चेकबुक रहेछ। गुरुङ, तपाईँ लेप्चा हो
होइन, त शेर्पा
के हो? शेर्पा, काली गुरुङ शेर्पा। हस्बेन्डको नाम दिपक गुरुङ, खस्नु भयो कति वर्ष भयो
दिपक गुरुङ खस्नुभयो। 20 वर्ष ऊ पनि एकदमै खटेको आन्दोलनकारी नै हो, आन्दोलनकारी नै हो दिपक क्या
खटेको? मलाई थाहा भयो।
जेएनडब्लु उहिलेको
हजुर, होइन, पुरानोहरूलाई त एकदमै माया लाग्छ नि।
माया लाग्छ है, हेर्दा खुसी लाग्छ नि।
बिचराहरू अहिलेसम्म यत्रो भनौँ कि।
है।
जस्तो ओएलले पार्टीको लागि यत्रो योगदान दिएको, यो चाहिँ मेरो निजी तर्फबाट, मेरो स्यालेरीबाट मैले पाउने तलब है, मेरो तलब पनि बढ्यो, पहिला 21,000 थियो, अहिले 60,000 भयो। र यसै कारण अब मैले 60,000 भएको हिसाबमा चाहिँ अब मैले तपाईँलाई पनि है पार्टीलाई यत्रो दिन माया गरेको र पार्टीको तर्फबाट आप्पाको जन्मदिनमा म तपाईँलाई प्रत्येक महिना तपाईँ म बाचिन्जेल, तपाईँ त लामो बाँच्नुपर्छ अझै। ल लु, यो चाहिँ अर्को महिनाको तपाईँको 5/7/2024 तपाईँको पैसा फर्स्ट चाहिँ यो तपाईँले लगेर ब्याङ्कमा बुझाउनुपर्छ। त्यो पछिदेखि चाहिँ म आफै ब्याङ्कमा हालिदिन्छु। यो खाताको मासु चबाउनु पऱ्यो नि, राम्रो छ।
होइन के हो यो लगाइ।
तपाईँलाई ल बधाई छ है।
ल ल ए लु
भाइलाई पनि धेरै धेरै धन्यवाद, एमएलए साहब धेरै धेरै धन्यवाद त्यो सहयोग गरिदिनु भयो।
यो राख्नु अब।
आशीर्वाद अझै यहाँदेखि ठुलो भएर जाओस्, त्यति नै लामो आइदियोस्।
ल आपासँग पनि, आपा घरमा आएको, आपा घरमा आउनु भएको थियो, उहाँको त्यो पुरानो फोटोहरू पनि पुरै रहेछ, घर पनि अलिकति।
आउनु भएको छ 86को सालमा हो। अब यहाँ आपासँग हिँडेँ, त्यहाँदेखि होइन मलाई राम्रै थियो त्यतिखेर चाहिँ। 86को सालमा हामी राम्रै गरेर हिँड्दैथ्यौँ पार्टीमा। अन्त त्यहाँदेखि अहिले पनि अब ठिकै छ, राम्रै छ। अन्त अहिले त मलाई चाहिँ दुःख त दुःखै नै छ। पहिला त अब गुजारा मेरो हस्बेन्ड हुँदा चाहिँ अलिक त्यो ड्राइभर काम गर्थ्यो, अलिक उसमै थियो। अहिले त म एकदमै दुःखी नै छु। म आलुबारी प्राइमेरी स्कुलमा खाना बनाउने काम गर्छु। पहिला मैले 400 पाउँथेँ, त्यहाँदेखि 600 भयो, त्यहाँदेखि 1000 भयो, अहिले 1500 भयो। अहिले चाहिँ यो अस्तिको महिनादेखि चाहिँ 2000 भयो। त्यसले म गुजारा चलाउँदैछु। छोराले काम गर्दैन, छोराको काम छैन। आज आपाको उपन्यासमा आउँदाखेरि मलाई मिरा जिम्बा भेटेँ। मिरा जिम्बाले मलाई सबै निर्णय बुझायो। मलाई उहाँले मलाई अब के अरे महिनापछि 5000 गरेर पेन्सन दिनुभयो। हजुर, उहाँलाई मेरो एकदम एकदम मेरो हृदयबाट मेरो धन्यवाद र आशीर्वाद, उहाँलाई एकदमै आशीर्वाद, धन्यवाद र आशीर्वाद हो मिरा जिम्बा मेरो एमएलएलाई। त्यति नै म भन्दैछु। हजुर।